हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को मिनी भ्लगमा हजुर सबैजनालाई। अनि आज चाहिँ म पाइल्स रोगी, को को हुनुहुन्छ म जस्तो पाइल्स रोगी, अनि म चाहिँ जाँदैछु आज चट्ट लगाएर पाइल्सको अपरेसन भन्दा नि अपरेसन नै चाहिँ होइन, मेरो इन्जेक्सनबाट गर्ने हो साथीहरू। अनि हामी जाँदैछौँ दुईजना स्कुटरमा। अहिले त दादा भएर खुसी भएर गइरहेको छु म। अनि यो चाहिँ माइखोलाको बाटो कहिले बनिन आँटेन साथीहरू, कहिले बनिन आँटेन यो बाटो, जहिले पनि यस्तै यस्तै। अनि माइखोला बजार वरबाट गरेको भिडियो यो चाहिँ मैले कति राम्रो देखिराखेको थियो र होइन, गाडीमा हिँड्दा त मातेको मातेको हुन्छ नि त गाडीले, भिडियो गर्नै पाउँदिनँ। अनि आज चाहिँ भिडियो गर्नु पऱ्यो भनेर अनि माथि पुगेर हामी गोदक भन्ने ठाउँमा चट्ट लाएर चिया खानु पऱ्यो भनेर। फेरि दुध चिया चाहिँ मेरो एकदम हो नि त, म चाहिँ दुध चियाको बिग फ्यान हो कि मेरो बिग फ्यान दुध चिया त्यो चाहिँ थाहा भएन। अनि हामी टक्क चस गर्दै खायौँ। अनि रेला गरेकै साथीहरू यो चाहिँ हामी चाहिँ यस्तो गरेर चाहिँ खाँदिनौँ है, फेरि त्यहाँ जिस्काउनु होला नजिस्काउनु होला। हामीले चिया खायौँ अनि चट्ट अब हामी त्यहाँबाट हिँड्नु पऱ्यो भनेर लाग्यौँ। फिकल बजार आइपुग्यौँ ट्याक्कै। फिकल बजारबाट चाहिँ थोरै परतिर हो म जाने हस्पिटल भनौँ न होइन। अनि यहाँको भिडियो गर्दै हामी चाहिँ खाना पनि नखाई बिहानदेखि उडेको हो नि त यहाँबाट। अनि खानासाना खानु पऱ्यो भनेर टक्क त्यहाँ होटल खोज्यौँ। हामी चाहिँ कहिले गएको छैनौँ, मतलब खाना खाने गरी गएको छैन नि त फिकल बजार। अनि सोध्यौँ यताउता एक दुईजनालाई कहाँ राम्रो खाना पाउँछ भनेर हामीले सोधेर खोज्दै खोज्दै गयौँ। अनि त्यहाँ खोज्दै खोज्दै गयौँ। अनि हामीले सोनाम होटल, सायद सोनाम होटल न के हो, म तपाईँहरूलाई एकछिनमा देखाउँछु होइन। अनि त्यहाँ खोज्दै खोज्दै जानु पऱ्यो भनेर हामी गयौँ। अनि उहाँ दाइलाई भेटेर हामीले सोध्यौँ खाना राम्रो कहाँ पाउँछ भनेर, उहाँले भनिदिनु भयो हामीलाई त्यहाँ तल जानु भनेर। अनि हामी गयौँ चट्ट लाएर यहाँनिर के होटल हो फेरि सोनाम होटल समथिङ के त्यस्तै थियो, थाहै भएन कि मलाई। अनि हामी गयौँ दुईजना खाना खानु भनेर। हामी चाहिँ पहिलोचोटि, मलाई चाहिँ होटलमा एकदमै खाना खानु मनपर्छ नि त, म चाहिँ एकदम धेरै हो खानु मन लाग्ने, किनभने मलाई चाहिँ बाहिरको खानाहरू खानु मन लाग्छ, आफूले पकाउँदा पकाउँदा दिक्क लाग्छ नि त। अनि त्यहाँ गएर हामी खाना खाने भनेर दुईजनाले खाना अर्डर गऱ्यौँ। अनि खानासाना खायौँ हामी टक्क लगाएर खाएँ ल भन्यो भने म चाहिँ खाएँ। अनि मिठो खाना, यस्तो मिठो खाना होइन, मैले त्यत्तिकै भनेको चाहिँ होइन, मिठो त्यो खाना चाहिँ एकदमै मिठो, टक्क अचार सचार। अनि मैले चाहिँ सुँगुरको मासु, हामी दुईजनाले नै सुँगुरको मासु खायौँ। अब लास्ट डे हो मेरो भनेर खायौँ हामीले चाहिँ, किनकि अपरेसन गर्नु जाँदैछु म त साथीहरू। यति धेरै डर पनि लागिरहेछ, खाइरहेको छु म, धमाधम खाइरहेको छु, नलजाइकन नडराइकन खाइरहेको छु। भोक साह्रै लागेको थियो नि त। अनि यस्तो मिठो खाना, अरूले बनाएको खाना चाहिँ त्यत्तिकै पनि मिठो हुन्छ क्या साथीहरू, आफूले त्यो जहिले बनाएर। अनि हामी खानासाना खाएर टक्क लाएर सुपारी चेप्दै चेप्दै म चाहिँ हिँडेँ त्यहाँबाट। अब फिकलदेखि थोरै परतिर 3 मिनट जति कति लाग्छ होला हौ सायद। अनि हामी हिँड्यौँ। अनि फाइनल्ली हामी चाहिँ त्यहाँ पुग्यौँ, मेरो उपचार गर्ने ठाउँमा पुग्यौँ दुईजना। त्यहाँ पुग्दासम्म चाहिँ मलाई यति धेरै डर लागिरहेको थियो साथीहरू, यति धेरै डर लागिरहेको थियो। म आएँ यो बोर्ड देखेर पनि म डरले झन् बेहोस हुन आँटेको थिएँ, कति धेरै डर लागेको थियो मलाई। म चाहिँ भित्र टक्क पुगेँ मुनि। अनि त्यहाँभित्र एकजना दिदी पनि कराउँदै हुनुहुन्थ्यो क्या, दुखेर होला सायद, मलाई अहिले सम्झिँदाखेरि दुखेर रहेछ दिदी कराउँदै हुनुहुन्थ्यो। मलाई यति धेरै डर लागेको थियो। म गरेर त्यहाँबाट निस्केँ। यो चाहिँ मेरो बिजोक हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, एकदमै धेरै बिजोक, लास्टै गाह्रो लास्टै गाह्रो भएको थियो मलाई। अनि यहाँ चाहिँ मिलन र म आउँदै थियौँ, मिलनले भिडियोहरू गर्दै थियो। अनि उसले म एकछिन रेस्ट गरेँ कि मलाई एकदम धेरै गाह्रो भएको थियो नि त यहाँ, एकदमै धेरै, मैले सोचेकै थिइनँ, मैले सोचेँ भन्दा पनि धेरै गाह्रो भएको हो। अनि उसले भिडियोहरू बनाउँदै थियो, म चाहिँ यस्तो मलाई यति गाह्रो भएको थियो, त्यो म कुरा तपाईँहरूलाई सेयर गर्नै सक्दिनँ, त्यति धेरै गाह्रो भएको थियो। अनि भिडियो बनाउँदै आयौँ। माइखोलामा पुल बनाउँदैछ भनेको सुनेर हामीले चाहिँ अब के गर्ने भनेर त्यहाँ एकछिन बसेर छलफल पनि गऱ्यौँ। अब होस् जे होस्, अफरोड त जानु भएन नि त बिरामी मान्छे भनेर चाहिँ हामी त्यहाँबाट चाहिँ गफसफ गऱ्यौँ, एकछिन बस्यौँ, रेस्ट मैले धेरै बेर रेस्ट गरेँ, मलाई एकदम धेरै गाह्रो भएको कारणले गर्दा। अनि मैले रेस्ट गरेँ चाहिँ उसले राम्रो राम्रो भ्यूहरू खिच्दै थियो मिलनले चाहिँ। अनि कति राम्रो राम्रो खिच्दै रहेछ। म दुखेर म यतिखेरसम्म केही थाहा पाएको थिइनँ, मैले पेन किलर खाएर आउँदा पनि मलाई यति धेरै गाह्रो भएको होइन, इन्जेक्सन हान्दा झन् यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, बरु म गर्दिनँ टाइपको भएको थियो क्या मलाई चाहिँ। अनि उसले मलाई जिस्काउँदै थियो, अनि म चाहिँ रुँदै थिएँ नि त, त्यही भएर क्या मलाई एकदम गाह्रो भएर हो साथीहरू। आउँदा आउँदै बाटोमा हटिया बजार लागिरहेको रहेछ। अनि हटिया बजार यो चाहिँ अस्ति हामीले त्यो चेकअपमा जाँदा पनि ठ्याक्कै त्यही गएको दिन लागिरहेको थियो क्या। अनि मैले भिडियो लिएँ। अनि आउँदाखेरि त माइखोलाको बाटो बन्दै रहेछ। अनि हामी कस्तो लक्की क्या, एकदमै धेरै लक्की लक्की नै भन्नुपर्छ। आउँदाखेरि ठ्याक्कै हाम्रो गाडी र एक दुईवटा बाइक।
भनौँ न होइन, जबरजस्ती आएको बाइकहरू। अनि उहाँहरूलाई चाहिँ जानु जानु भनेर अर्को एक साइड बनाइसक्नु भएको रहेछ, अर्को साइड बनाउनुको लागि चाहिँ हामीलाई जानु दिनुभयो। अनि म चाहिँ त्यहाँबाट हिँड्दै हिँड्दै मिलन चाहिँ स्कुटरमा लगेर गयो। अनि हिँड्दै हिँड्दै कुद्दै कुद्दै गएँ। खाजा माइखोलामा आएर खाना आउने भन्ने हाम्रो चाहिँ प्लान थियो। अनि माइखोलामा पनि खान पाएनौँ, किनकि हामीलाई बाटो क्रस गरिहाल्नु भन्नुभयो नि त उहाँहरूले, बाटो बनाएको कारणले। अघि जाँदाखेरि कस्तो बाटो भनेर सोच्दै थिएँ होइन, आउँदाखेरि ठ्याक्कै बनाइराख्नु भएको रहेछ क्या उहाँले। त्यो पुल भत्किरहेको थियो अस्तिदेखि, अनि बनाउँदै हुनुहुन्थ्यो बनाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ त्यहाँबाट एकछिन हेऱ्यौँ, मैले भिडियो सिडियो लिएँ होइन। यतिखेर चाहिँ मलाई हल्का जाति जाति भयो जस्तो भइरहेको थियो, पेन किलरले होला। अनि माथि आएर बगैँचामा आएर हामीले सादा थुक्पा खायौँ। अनि आजको भिडियो यति नै भयो साथीहरू। Thanks for watching.